जोडीको 1100, एउटाको 600 रुपियाँ। र यो महत्त्वपूर्ण जग्गाको समग्र यहाँहरूको घरमा सधैँ लक्ष्मीको वृद्धि हुन्छ, श्री वृद्धि हुन्छ। घरमा पूजा कोठामा श्वेत काल भनेर राख्ने यहाँहरूले यो महत्त्वपूर्ण जग्गा व्रत बस्नुभएको छ।
दर्शकबिन नमस्कार। आज भाद्र तृतीयाका दिन हिन्दू महिलाहरू हरितालिका तीज पर्व मनाउँदैछन्।
हिन्दू शास्त्र फाउन्डेसनले सबै भक्तहरूलाई श्रीयन्त्र सुन्दीकुश भनेर गोपेन्द्रका विशेष आग्रह गरेर हिजोसम्म एउटाको 1100 रुपियाँ दिइरहेको, आजबाट हामीले जोडीको व्रतको दिन भनेर हामीले आग्रह गरेका छौँ।
यो दिन देवाधिदेव महादेवको पूजा आराधना गरी व्रत बस्ने परम्परा रहिआएको छ। पशुपतिनाथ लगायत देशका शिवालयहरूमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको देख्न सकिन्छ।
महिलाहरूलाई चाहिँ हामीले जोडीको तल गएर व्रत
दर्शकबिन, यतिखेर हामी पशुपतिनाथ मन्दिरमा छौँ। आजको विशेष दिनलाई ध्यानमा राखेर भक्तजनहरूको सहजताका लागि पशुपतिनाथका चारै ढोका बिहान 3 बजेबाटै खुल्ला गरिएको देख्न सकिन्छ।
यसले गर्दा यहाँहरूले माथिबाट 1100 जोडेर यहाँ राख्न सक्नुहुनेछ। तल माथिबाट तल 1100 रुपियाँ। यहाँहरूले सबै यथोचित हामीले वितरण गर्दैछौँ।
शास्त्र अनुसार हरितालिका तीजको व्रत लिनाले सुख, शान्ति र कल्याण प्राप्त हुने विश्वास रहिआएको छ।
यहाँहरूले त्यो व्रत अब मीना गोपेनज्यूले श्रीको लागि वितरण गर्नुभएको छ।
विवाहित महिलाले पतिको दीर्घायु र अविवाहित महिलाले सुयोग्य वरको कामना गर्दै यो व्रत बस्ने गर्दछन्।
मीना गोपेनज्यूले जो जो होस् राम्रो होस् भनेर तल माथिबाट 1100 600 रुपियाँमा यहाँले श्रीयन्त्र लिएको सक्नुहुनेछ।
यद्यपि शास्त्रीय मान्यता अनुसार पुरुषहरूले पनि यो व्रत लिनुपर्ने उल्लेख गरिएको धर्मशास्त्रहरूमा पाइन्छ।
मीना गोपेनज्यू।
सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा तपस्या गरेर महादेवलाई पति पाएकी थिइन्। पिता हिमालयले विष्णुसँग पार्वतीको विवाह गराउन खोजेपछि साथीहरूले पार्वतीलाई लुकाएर सुरक्षित स्थानमा राखे। त्यही स्थानमा पारी पारी आएका ढाका टोपी लाएका तिनै होलान् हाम्रा बाबा लिन आएका।
साथीहरू, मीना गोपेनज्यूको 21,000 पुस्तकको मीना डंगोलज्यू 1,000 पुस्तक विशेष र श्रीयन्त्र मुर्तिको भनेर आग्रह गरेको कुरा यो फाउन्डेसनले जो जो होस् राम्रो होस् भनेर यसले गर्दा होस्।
गायिका लक्ष्मी मल्लको स्वरमा भर्खरै बजारमा आएको यो तीज गीतले नेपाली समाजमा हाम्रा हजुरआमा आमा पुस्ताको तीजलाई झल्काउँछ। यो समयमा यातायातको सुविधा थिएन, अहिले जस्तो सञ्चारको सुविधा थिएन। छोरीलाई विवाह गरेर टाढा टाढा पठाइएको हुन्थ्यो। तीजको अवसरमा छोरीलाई वा दाजुभाइ लिन जाने चलन हुन्थ्यो। हजुरआमा र आमा पुस्तालाई साँच्चै माइती जान आमा बुबा, दिदीबहिनी र साथीसँगी भेट्न पनि निकै कष्ट थियो। विवाह गरेर टाढा टाढा पठाउने यातायात तथा सञ्चारको सुविधा नभएकाले सुरक्षा र सहाराका दृष्टिकोणले पनि माइती लिन जानुपर्ने अवस्था थियो।
नमस्ते नेपाल फाउन्डेसनले 2080 व्रतभन्दा उताबाट श्रीयन्त्र जोडीको 1100, एउटाको 600 रुपियाँ। र यो महत्त्वपूर्ण जग्गाको समग्र यहाँहरूको घरमा सधैँ लक्ष्मीको वृद्धि हुन्छ, श्री वृद्धि हुन्छ।
घरबाट पनि हत्तपत्त माइत पठाउने चलन थिएन। माइतबाट बाबु वा दाजुभाइ लिन आएपछि बुहारी माइत पठाउनु पर्ने बाध्यता बन्थ्यो।
घरमा पूजा कोठामा श्वेत काल भनेर राख्ने यहाँहरूले यो महत्त्वपूर्ण जग्गा व्रत बस्नुभएको छ।
त्यो समयमा माइतीसँगको मिलनका लागि तीज पर्व निकै महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक पर्व बनेको थियो।
हिन्दू शास्त्र फाउन्डेसनले सबै भक्तहरूलाई श्रीयन्त्र सुन्दीकुश भनेर गोपेन्द्रका विशेष आग्रह गरेर हिजोसम्म एउटाको 1100 रुपियाँ दिइरहेको, आजबाट हामीले जोडीको रूपमा व्रतको दिन भनेर हामीले आग्रह गरेका छौँ।
पुराना पुस्ताले तीजलाई आफ्नो पीडा पोख्ने अवसरका रूपमा लिएका थिए। समाजमा महिलाको अवस्था असमान थियो।
महिलाहरूलाई चाहिँ हामीले जोडीको रूपमा तल गएर व्रत बसेर फेरि 1100 रुपियाँ आउँछ।
विवाह पश्चात पतिको घरमा गएपछि सासू, ससुरा, नन्द, देवर, भाउजूका व्यवहार, कामको बोझ र सीमित स्वतन्त्रताले महिला पिल्सिएका थिए।
यसले गर्दा यहाँहरूले माथिबाट 1100 जोडेर यहाँ राख्न सक्नुहुनेछ। तल माथिबाट तल 1100 रुपियाँ।
तीज आउँदा उनीहरू माइत फर्किन्थे।
यहाँहरू सबै यथोसम्म हामीले वितरण गर्दैछौँ।
आफ्ना दिदीबहिनी र साथीसँगी दुःख सुखका गुनासा पोख्थे।
यहाँहरूले त्यो व्रत अब चाहिँ मीना गोपेनज्यूले श्रीको लागि वितरण गर्नुभएको छ।
गीत सङ्गीतमा समाजको कटाक्ष, पुरुष प्रधान मानसिकतामाथि व्यङ्ग्य र आफ्ना भावनालाई अभिव्यक्त गर्ने मौका पाउँथे।
मीना गोपेनज्यूले जो जो होस् राम्रो होस् भनेर तल माथिबाट 1100 600 रुपियाँमा यहाँले श्रीयन्त्र लिएको सक्नुहुनेछ।
गायिका विष्णु माझीको तीज गीतले पनि यस्तै समाजको चित्रण गरेको पाइन्छ।
मीना गोपेनज्यू।
म त नराउरी तिम्रा छोरा राम्रा, आमै म त नराउरी। धार्मिक र सांस्कृतिक पर्व तीजमा दर खाने, व्रत बस्ने, नाच्ने, गाउने गरिन्छ। आफ्ना आफ्ना पीर व्यथाका गीत मन खोलेर गाउँदा, निर्धक्कसँग नाच्दा मनैदेखि खुसी भएर शारीरिक र मानसिक रूपमा महिला स्वस्थ हुन्छन्। परापूर्वकालदेखि मनाउँदै आएको राम्रा संस्कृतिलाई भुल्नु पनि हुँदैन। हजुरआमा पुस्ताले तीज पर्वलाई माइती मिलनका रूपमा हेरे पनि आमा पुस्ताले बिस्तारै राज्य व्यवस्था परिवर्तन गर्ने अस्त्र बनायो। नयाँ पुस्ताले आधुनिकताका नाममा मौलिक संस्कृतिलाई बिर्सन हुँदैन। धार्मिक तथा सांस्कृतिक महत्त्वका गीतमा अश्लीलता प्रस्तुत गर्नु हुँदैन। संस्कृतिको संरक्षण गर्नुपर्छ। विगतको पुस्ताले विभेदको पर्खाल भत्काएको हुनाले अहिलेको पुस्ताले संस्कृतिको संरक्षण गर्दै मस्तले तीज मनाउनु पर्ने देखिन्छ।
साथीहरू, मीना गोपेनज्यूको 21,000 पुस्तकको हुनुहुन्छ।
पहिलाको तुलनामा समाज बदलिएको छ, सोच बदलिएका छन्, छोरीहरू आत्मनिर्भर हुँदै गएका छन्।
मीना डंगोलज्यू 1,000 पुस्तक दिनुभएको छ।
सञ्चारको समय छ र एकैछिनमा विश्वभरि जहाँ भए पनि सम्पर्क गर्न सकिन्छ।
र श्रीयन्त्र मुर्तिको
समाजमा छोराछोरीलाई दुवै व्यवहार बराबर सन्तानको रूपमा हेरिन थालेको छ। अहिलेका पुस्ताले हजुरआमा र आमा पुस्ताका दुःख केवल एकादेशको कथा जस्तो मात्र छन्। अहिले तीजमा पुरुष पनि गीत गाउन थालेका छन्। अहिलेको पुस्ताको तीज गीत नै फरक छ। समीक्षा अधिकारीको र खेम सेन्चुरीले संयुक्त रूपमा गाएको गीतमा भनिएको छ, माया छ र पो मायालुको अर्थ छ, नत्र भन्ने जिन्दगी व्यर्थ छ, ओइ पुतली जस्ता गीतले सबैलाई छोएको छ। तीज पर्व नेपाली समाजमा महिलाको जीवन, संस्कृति र सामाजिक परिवर्तनसँग गाँसिएको गहिरो अध्याय हो। यो पर्वको ऐतिहासिक, पौराणिक र सांस्कृतिक महत्त्वलाई हेर्ने हो भने यसले केवल धार्मिक आस्था मात्र बोकेको छैन, समाजको रूपान्तरण, महिलाको अधिकार, शिक्षा र आत्मनिर्भरतालाई पनि प्रतिबिम्बित गरेको देखिन्छ। परम्परागत तीजमा दर खाने प्रथा घर घरमा सीमित हुन्थ्यो। दिदी बहिनी छोरीलाई माइतीले बोलाएर दर खुवाउने गर्थे। आज यो संस्कार नयाँ रूपमा विस्तार भएको छ। महिलाहरू साथीभाइ भेला भएर होटल र रेस्टुरेन्टमा दर खान जान्छन्। फरक फरक पोसाकमा संलग्न महिलाहरू व्यावसायिक पोसाकमै भेटिन्छन्, दर खान्छन् र रमाइलो गर्छन्। यसरी तीज अब घरको चार दिवारभित्र मात्रै नभई सामाजिक जमघट र सहकार्यको पर्व बनेको छ। यसले समाजमा महिलाको आत्मविश्वास र सामाजिक उपस्थितिलाई झनै प्रकट गराएको देखिन्छ। अहिले तीज मनाउने तरिका पनि आफ्ना आफ्नै छन्। महिलालाई अहिले पनि हत्तपत्त फुर्सद हुँदैन। पर्वको बहानामा पनि महिला खुसी हुनु अथवा खुसी हुन पाउनु राम्रो चलन हो। समयसँगै समाज अघि बढ्दै गयो। शिक्षा र चेतनाको विस्तारसँगै महिलाको स्थिति पनि क्रमशः परिवर्तन भएको छ। विद्यालय, विश्वविद्यालय र रोजगारीमा महिलाको सहभागिता बढ्दै गएको छ। महिलाले आत्मनिर्भर बन्ने अवसर पाएका छन्। अहिले महिलालाई तीज पर्वमा माइती घरमा गएर मात्र दर खानुपर्छ भन्ने छैन। साथीसँगै विभिन्न सङ्घ संस्थाभित्र पनि आफ्नै मनका कुराहरू आदान प्रदान गर्ने गर्दछन्। नाच्ने, गाउने र रमाइलो गर्ने गर्दछन्। यस परिवर्तनले तीज मनाउने शैलीमा फरकपना आएको देखिन्छ। अघिल्लो पुस्तामा जहाँ तीज दुःख पोख्ने माध्यम थियो, अहिले त्यो खुसी मनाउने पर्वमा बदलिएको छ। महिलाले अब तीज गीतमा शिक्षा, समानता, आत्मनिर्भरता र अधिकारका कुरा गाउन थालेका छन्। तर केही भड्किला पनि देखिन्छन् जुन समाज अनुकूल छैन। त्यस्ता गीतलाई परिवर्तन गर्न जरुरी रहेको महिलाहरूले बताउँदै आएका छन्। तीज पर्व मनाउने तरिका र शैली हिजो र आज पुरै परिवर्तन भएको छ। गीत सङ्गीत पनि समयसँगै फेरिएका छन्। गीत प्रगतिशील महिला सशक्तिकरण, उपदेशमूलक हुनुपर्छ। गीत सुन्दै अप्ठ्यारो हुनु भएन। लेख्ने र गाउनेले पनि आफ्नै र समाजको मर्यादा हेर्नुपर्छ। आजभोलि मन्दिरमा गएर उच्छृङ्खलता प्रदर्शन गर्ने जस्ता दृश्यहरू देखिने गरेको हुँदा त्यसलाई पनि रोक्नुपर्ने देखिन्छ। पर्वले समाज निर्माण गर्नुपर्छ, सकारात्मकता विकास गर्नुपर्छ। धर्म तथा भावनालाई धनले होइन प्रेमले पूजा गरे हुन्छ। ऐतिहासिक र पौराणिक दृष्टिमा तीज पर्वको सुरुवात पौराणिक कथासँग जोडिएको पाइन्छ। हिन्दू धर्मशास्त्र अनुसार हिमालयकी छोरी पार्वतीले महादेवलाई पनि पति पाउने महान इच्छासहित कठोर व्रत गरेकी थिइन्। धेरै वर्षको कठिन साधना, उपवास र ध्यानपछि अन्ततः महादेवले पार्वतीको अटल शक्ति र निष्ठाबाट प्रभावित भई उनलाई जीवनसाथीको रूपमा स्वीकार गरे। त्यही कथनले तीज पर्वलाई महिलाको श्रद्धा, समर्पण र आस्थाको प्रतीक बनाएको छ। अहिले पनि धेरैजसो महिलाले तीजको दिन व्रत बस्छन्, धार्मिक विधि पूजा गर्छन्, पार्वती महादेवको आशीर्वाद प्राप्त गर्ने उद्देश्य राख्छन्। आधुनिक समाजमा तीजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो पौराणिक कालदेखि चलिआएको परम्परा मानिन्छ। हरित र आलिका मिलेर हरितालिका बनेको हो। यसमा हरिता भनेको हरण गरेर र आलिका भनेको सखीहरू भन्ने हुन्छ। अर्थात् सखीहरूबाट हरेक महादेवलाई पाउनका लागि पार्वतीले तपस्या गर्दा सफल भएकाले तीज पर्वलाई हरितालिका तीज भन्ने गरिन्छ। तीज पर्वलाई परापूर्वकालमा माइती मिलनका रूपमा लिइने भए पनि अहिले तीज मनाउने शैली फेरिएको छ। आपसी भेटघाट, खुसी हुने, रमाउने गरिन्छ। तीज पर्वको संस्कृतिलाई बचाइराख्न यसका राम्रा पक्षलाई अँगाल्दै विकृतिलाई हटाउँदै मनाउन जरुरी रहेको देखिन्छ।